नमस्ते आदरणीय दर्शकवृन्द, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म शरण कर्माचार्य। एबीसी विशेषमा हामी राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रका विभिन्न विषयहरूमा चर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीले त्यस्तो विषयको चर्चा गर्दैछौँ जुन विषयले यति बेला विगत 3 दिनदेखि संसद अवरुद्ध हुँदै आइरहेको छ। सुशील कोइराला क्यान्सर अस्पताल बाँके खजुरा र गिरिजाप्रसाद कोइराला हृदय रोग श्वास प्रश्वास केन्द्र तनहुँको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद अवरुद्ध गर्दै आइरहेको छ। प्रमुख प्रतिपक्षी दलले नेपाल सरकारको मातहतमा रहेका यी दुई अस्पताललाई संघीय सरकारको मातहतबाट हटाएको भन्दै संसद अवरुद्ध गर्दै आएको छ भने नेपाल सरकारले संघीय मातहतमा नरहे पनि यो राज्य सरकार वा स्थानीय सरकारको मातहतमा लैजाने तयारीका साथ संघीय सरकारको मातहतमा नपरेको कुरा जानकारी गराएको छ। तर यो नामाकरणका विषयमा पक्ष र विपक्षका बीच यति बेला निकै चर्चा चलिरहेको छ। अस्पताल निर्माणका क्रममा स्थानीयवासीले गरेको योगदान गर्ने व्यक्तित्वहरू अस्पताल जुनसुकै हालतमा पनि चल्नुपर्छ भन्ने तर्क प्रस्तुत गरिरहेका छन् भने राजनीतिक दलहरूले एक आपसले जस लिने श्रेय लिने चक्करमा एक आपसमा द्वन्द्व बढाइरहेको पाइएको छ। यसै सन्दर्भमा आज हामी प्रखर परोपकार मिसन नेपाल जुन संस्थाको नामबाट यो अस्पतालको जन्म भएको थियो तिनै संस्थाको संस्थापक अध्यक्ष किस्मत कुमार कक्षपतिसँग संवाद गर्दैछौँ। स्वागत छ किस्मतजी।
धन्यवाद।
यति बेला तपाईँले नेतृत्व गर्नुभएको सुरुमा नेपाल क्यान्सर अस्पताल र पछि सुशील कोइराला क्यान्सर अस्पतालको नामबाट पश्चिम नेपालकै जनतालाई क्यान्सर रोगको उपचारका लागि स्थापित अस्पताल संसद अवरुद्धसम्म पुग्ने अवस्था सिर्जना भएको छ। यसको वास्तविक राम कहानी के हो?
म पनि छक्क परिरहेछु, अचम्म लागिरहेछ। आज नामको सवालमा संसद अवरुद्ध भइराखेको छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर जस्तो लागिरहेछ मलाई त। शरणजी, तपाईँ प्रखर परोपकार मिसन नेपालको संस्थापक महासचिव पनि हुनुहुन्छ। हामी एउटै टिममा बसेर काम गऱ्यौँ। कुन उद्देश्यका साथ काम गरिएको छ त्यो काम जसै प्रष्ट छ, सर्लङ्ग छ। 2062 सालमा हामीले मध्य तथा सुदूरपश्चिम क्षेत्रका जनतालाई मध्यनजर गरेर त्यो क्षेत्रमा एउटा क्यान्सर अस्पताल बनाउनुपर्छ भन्ने मूल्य र मान्यताका साथ 2062 सालमा प्रखर परोपकार मिसन नेपाल भन्ने संस्था बाँके जिल्लामा दर्ता गर्यौँ। विधिवत रूपमा दर्ता गरिसकेपछि जग्गा खोज्ने काम भयो, लाग्यौँ हामी। एउटा चाहिँ त्यस बेलाका हाम्रा चाहिँ आध्यात्मिक गुरुहरूबाट हामीले प्रेरणा मिलेको थियो, प्रखरजी महाराज र दिनदयाल गुरुजीहरूबाट, त्यसबाट हामी लाग्यौँ। तपाईँले खुद हामी सँगै जोडिएका छौँ। जग्गा बनायौँ जहाँ अस्पताल बनेको छ, 4 बिघा जग्गा। त्यो जग्गा क्षेत्रीय प्रहरी तालिम केन्द्रको अस्थायी निस्सा भएको जग्गा। त्यसलाई हामीले 1-1 लाख सापट राखेर हामीले राखेर चाहिँ 3,36,000मा 32 बस्ती विकास कम्पनीबाट जग्गा किन्यौँ। गृह मन्त्रालयको चाहिँ सचिव स्तरीय टिप्पणीबाट त्यसलाई बदर गरेर पुनः हामीले किन्यौँ। त्यसपछि तत्कालीन जिल्ला विकास समितिले हाम्रो कामबाट प्रभावित भएर 3,36,000 रुपियाँ जिल्ला समितिले चाहिँ अनुदान दियो। अनुदान दिइसकेपछि त्यो रकम हामीले फिर्ता गऱ्यौँ। त्यति भइसकेपछि अस्पताल कसरी सञ्चालन गर्ने सवालमा हामीले माघ 10 गतेदेखिबाट मलाई लाग्छ मध्यमाञ्चल क्षेत्रमा भव्यताका साथ हामीले त्यो महायज्ञ सम्पन्न गरेका थियौँ। हजारौँ पचासौँ हजार जनताको बिचमा यसको हामीले चाहिँ महायज्ञको सुरुवात गऱ्यौँ। महायज्ञको प्रमुख अतिथि तत्कालीन संविधान सभाका उपसभामुख पूर्णा सुवेदी हुनुहुन्थ्यो। यसरी 5 करोड हाराहारी हामीले सङ्कलन गरेर हामीले चाहिँ महायज्ञको साथसाथै हामीले पिलर खडा गरेर निर्माण कार्य पनि स्टार्ट गऱ्यौँ। सँगसँगै निर्माण कार्य सुरु गर्दाखेरि हामीले 1-1 लाख रुपियाँ सापट रकम राखेका छौँ। यसरी चाहिँ जनताले प्रत्यक्ष अनुभूति होस् के को कुन मिसनको लागि त्यस क्षेत्रका जनताले महायज्ञ गरेको छ भन्ने कुरा त्यो अनुभूति होस् भन्ने हिसाब किताबले हामीले युद्ध स्तरमा कामलाई अगाडि बढायौँ। निर्माण कार्य अगाडि बढेको छ। महायज्ञ भव्यताका साथ सम्पन्न भयो। त्यो महायज्ञमा मलाई अझै पनि याद छ, मुस्लिम समुदायका अग्रजहरू त्यो मञ्चमा नाचेर दान गरेको मलाई याद छ। त्यो महायज्ञमा बाँके जिल्लाका कर्मचारीले चाहिँ एक दिनको तलब हाल्नु भएको छ। तपाईँको छिमेकी जिल्ला बर्दियाले फुल्ली कोअपरेट गर्नुभएको छ। नेपालगञ्जका साथीहरूले त्यस्तै कोअपरेट गर्नुभएको छ। दाङका साथीहरूले त्यत्तिकै कोअपरेट गर्नुभएको छ। सबै त्यस क्षेत्रका जनताहरू, मध्य पश्चिमाञ्चल क्षेत्रका जनताहरूले कोअपरेट गर्नुभएको छ।
यसरी महायज्ञ सुरु गरिसकेपछि महायज्ञ हुनुभन्दा अगाडि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, अहिले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षज्यूले प्रधानमन्त्री राहत कोषबाट 2,50,000 पनि दिनुभएको छ महायज्ञ सुरु हुनुभन्दा अगाडि पनि। त्यो हामी पछि निकालेका थियौँ। यसरी अब नेपाल सरकारको सपोर्टिङ बेगर यो अस्पताल बनाउन सकिन्न भन्ने मूल्य र मान्यताका साथ तत्कालीन प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय नेता माधव कुमार नेपाल, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी डेलिगेसन गयौँ। डेलिगेसनमा तत्कालीन संविधान सभाका उपसभामुख पूर्णा सुवेदीज्यू लगायत माननीय सभासदहरूसहित हामी गइसकेपछि उहाँ प्रधानमन्त्री आर्थिक वर्ष मलाई लाग्छ 66-67 जस्तो लाग्छ मलाई, 5 करोड रुपियाँ अनुदान दिन सुरुवात गरियो। र त्यसपछि हामीले नेपाल सरकारबाट प्राप्त अनुदानलाई हामीले चाहिँ सार्वजनिक खरिद ऐनमा टेकेर नेपाल सरकारको सिस्टम अनुसार नै हामी चाहिँ टेन्डर बिड गर्दै भवन निर्माण गर्दै गऱ्यौँ। सबै प्रधानमन्त्रीहरूको पालामा 5-5 करोड रुपियाँ, कहिले 6 करोड यसरी चाहिँ विनियोजित हुँदै आयो। र यसलाई हामीले बिचमा कुन मोडालिटीबाट सञ्चालन गर्ने भन्ने कुरा बहसको विषयवस्तु भयो स्वास्थ्य मन्त्रालयमा। अस्पताल निर्माण त गऱ्यौँ, अब यसलाई कसरी सञ्चालन गर्ने, व्यवस्थापन कसरी गर्ने, बडा जटिल विषयवस्तु रहेछ। हामी निरन्तर रूपमा लागेका छौँ। एउटा चाहिँ एकमना एकताका साथ त्यस क्षेत्रका जनताहरू बाँके, बर्दिया, नेपालगञ्ज लगायतका क्षेत्र एकमना एकताका साथ अहोरात्र हामी खट्यौँ। र मोडालिटी कसरी लाने भन्ने सवालमा तत्कालीन रामजनम चौधरी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, एउटा कार्यदल बन्यो। त्यो कार्यदलको संयोजक तत्कालीन चिकित्सा महाशाखा प्रमुख डाक्टर गुणराज लोहनीको संयोजकत्वमा म सहित भरतपुर क्यान्सर अस्पतालका विकास बोर्डका डाइरेक्टर डाक्टर प्रकाश राज नेउपाने र स्वास्थ्य मन्त्रालयको तत्कालीन चाहिँ लेखा अधिकृत सुरेश शर्मा मरासिनीको 4 जनाको एउटा कार्यदल बनिसकेपछि एक महिनाको अध्ययन पश्चात हामीले एउटा चाहिँ प्रतिवेदन पेश गऱ्यौँ स्वास्थ्य मन्त्रालयमा। यसको चाहिँ आर्थिक सञ्चालन, आर्थिक भार चाहिँ नेपाल सरकारले बेहोर्ने, आर्थिक दायित्व नेपाल सरकारले लिने, प्राविधिक सहयोग चाहिँ भरतपुर क्यान्सर अस्पतालले गर्ने, यसको सञ्चालन चाहिँ त्यही खजुराका जनता कम्युनिटीले गर्ने भनेर एउटा चाहिँ त्रिपक्षीय सम्झौता भयो, एमओयु तयार भयो। र त्यो बेलामा मलाई लाग्छ भरतपुरलाई को अस्पतालको डाइरेक्टर डाक्टर प्रकाश राज नेउपानेलाई यो त्रिपक्षीय सम्झौतामा सहमति गर्न करिबन एक हप्ता लाग्यो हामीलाई। पछि हामी कन्भिन्स गऱ्यौँ र यही मोटामोटी यही मोडालिटी हामीले चाहिँ ओके गरिसकेपछि स्वास्थ्य मन्त्रालयको तर्फबाट तत्कालीन स्वास्थ्य सचिव डाक्टर सेनेन्द्र उप्रेती, भरतपुर क्यान्सरको तर्फबाट तत्कालीन विकास बोर्डका अध्यक्ष डाक्टर प्रकाश राज नेउपाने र प्रखर परोपकार मिसन नेपालको तर्फबाट तत्कालीन अध्यक्ष म किस्मत कुमार कक्षपतिको त्रिपक्षीय दस्तखतबाट हामीले चाहिँ एमओयु गऱ्यौँ, सम्झौता गऱ्यौँ। त्यो सम्झौता भइसकेपछि त्यो विकास बोर्डमा प्रखर परोपकार मिसन नेपालको अध्यक्ष नै त्यसको अध्यक्ष हुने र प्रखर परोपकार मिसन नेपालको समितिबाट एकजना सदस्य त्यो बोर्डमा रहने, यसरी एउटा चाहिँ एमओयु तयार भयो। यसको परीक्षणकाल 3 वर्ष राखियो। 3 वर्षमा यसको चाहिँ यो मोडालिटी सफल भयो भने ओके ठिक छ, नभए चाहिँ कुनै अल्टरनेटमा जाउँला भन्ने त्यो हिसाब किताबले हामीले चाहिँ त्रिपक्षीय सम्झौता गरिसकेपछि पहिलो बोर्ड बैठकले हामीले डाक्टर विश्वराम पौडेल, अहिले पनि उहाँ डाइरेक्टर हुनुहुन्छ, उहाँलाई हामी चाहिँ बोर्डको डाइरेक्टर रूपमा नियुक्ति गऱ्यौँ। नियुक्ति गरिसकेपछि अब त्यो अस्पताल व्यवस्थापन र सञ्चालन गर्नको निमित्त ओएनएम सर्वे तयार गर्नुपर्ने, त्यसको सञ्चालन विधि तयार गर्नुपर्ने, हामीले करिबन एक महिनाभन्दा बढी लगाएर ती विधि कार्यविधिहरू तयार गरिसकेपछि हामी स्वास्थ्य मन्त्रालयमा गयौँ। सरकार चेन्ज भइसकेको थियो। रामजनम चौधरीपछि स्वास्थ्य मन्त्री नेपाली काङ्ग्रेसका युवा नेता माननीय गगन थापाजी युवा मन्त्री स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। त्यो ओएनएम सर्वे पेश गऱ्यौँ। धेरै दिनसम्म त्यो फाइलहरू स्वास्थ्य मन्त्रीकै रह्यो, हामी पटक पटक डेलिगेसन गयौँ। त्यसपछि अब के भयो थाहा भएन, त्यो मोडालिटीलाई तत्कालीन स्वास्थ्य मन्त्रालयले एक्सेप्ट गरेन। एक्सेप्ट नगरिसकेपछि हामीले उहाँसँग छलफल पनि गऱ्यौँ। हामीले के भन्यौँ भनेपछि कमसेकम यो मोडालिटीलाई हामीले प्र्याक्टिस रूपमा त हेरौँ मन्त्रीज्यू, यदि यो असफल भयो भने ठिकै छ चेन्ज गरौँला, 3 वर्षको परीक्षणकाल छ, 3 वर्षको परीक्षणकाललाई घटाएर 1 वर्ष राखौँ भन्दाखेरि उहाँलाई हामीले कन्भिन्स गर्न सकेनौँ। उहाँ यो मानेमा सहमत हुन सक्नु भएन। उहाँले बारम्बार त्यही भने, सबभन्दा पहिले तपाईँहरूले चाहिँ अब त्यो त्यहाँको चल अचल सम्पत्ति नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गर्नुहोस्, निर्णय गर्नुहोस्, त्यसपछि गठन आदेश मार्फत मात्रै अगाडि बढ्छौँ, नभए हुँदैन भनिसकेपछि तत्कालीन त्योभन्दा अगाडि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा विनियोजित भएको 10 करोड रकम पनि निकासा भएन। हामीलाई एउटै मात्र चिन्ता थियो, अस्पताल सञ्चालन हुनुपर्छ, छिटोभन्दा छिटो मध्य तथा सुदूरपश्चिम क्षेत्रका जनताले क्यान्सरको सेवा पाउनुपर्छ भन्ने एउटै मात्र हाम्रो उद्देश्य थियो। हामीसँग नामसँग पनि सरकार थिएन, त्यसको कुनै स्वार्थ पनि थिएन हामीसँग। त्यति भइसकेपछि हामी बाध्य भयौँ, विनियोजित भएको रकम पनि निकासा नहुनु, अस्पतालको चाहिँ सिस्टम पनि डेडलकमा हुनु।
यसलाई यसरी बुझ्न सकिन्छ कि तत्कालीन स्वास्थ्य मन्त्रीले तपाईँहरूसँग बार्गेनिङ गर्नुभयो।
खै कसरी अब उहाँले के सोच्दै भन्नुभयो, म पनि छक्क परेँ है। हामी धेरै पटक बस्यौँ उहाँलाई भेट्न, हामी धेरै पटक पनि गयौँ, डेलिगेसन पनि गयौँ है। हामी बाध्य भएर प्रखर परोपकार मिसन नेपालको 10औं साधारण सभाले कित्ता नम्बर यतिमा बनेको चाहिँ भवनसहित चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले हस्तान्तरण गर्ने भन्ने निर्णय गर्नु पनि बाध्य भयौँ हामी। किन हामीलाई त अस्पताल सञ्चालन गर्नु छ कुनै पनि हालतमा, त्यो नाम पनि फेरिएला भन्ने हामीले त आशंका थिएन त्यति बेलासम्म। हेर्नुहोस्, गठन आदेश मात्र जाने, यो चाहिँ त्रिपक्षीय मोडालिटी सफल हुँदैन, गठन आदेश मात्र जाउँ मात्रै भन्नु सुरुमा त उहाँले, तर पछि नाम फेर्ने कुरा पनि जोडियो कि। त्यसपछि त्यति भइसकेपछि हामीले त्यो डकुमेन्ट्स पठाइदियौँ। पठाइसकेपछि हामी डेलिगेसन पनि गयौँ, मेरो नेतृत्वमा प्रखर परोपकार मिसन नेपालका उपाध्यक्ष, महासचिव, सचिव लगायत सदस्य लगायतको डेलिगेसन गएर हामी चाहिँ तत्कालीन नेपाली काङ्ग्रेसका माननीय सभासद समानुपातिक तर्फका आशा विकसहित हामी तत्कालीन माननीय स्वास्थ्य मन्त्रीलाई भेट्यौँ, कुराकानी गऱ्यौँ। र नाम फेर्ने कुरा आयो, नाम फेर्ने कुरामा हाम्रो सहमत रहेन। किन भनेपछि सुशील दाई ठिक छ, सुशील दाई बाँकेको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको श्रद्धेय अध्यक्ष नेता हुनुहुन्थ्यो, यसमा हामीले कुनै दुई मत होइन, हामी सुशील दाईप्रति सम्मान गर्छौँ, आदर गर्छौँ। कुरो कहाँनिर हो भनेपछि त्यो तपाईँलाई पनि थाहा छ, त्यो अस्पताल के नेपाली काङ्ग्रेसले मात्रै बनाएको हो र? त्यहाँ सबै दलको सहभागिता छ नि शरणजी। नेपाली काङ्ग्रेस छ, तत्कालीन एमाले, तत्कालीन ए माओवादी, तत्कालीन फोरम, राप्रपा, सबै हामी यो दल त्यो दल नभइकन सिङ्गो मध्य र सुदूरपश्चिम क्षेत्रका गरिब निमुखा जनताहरू त्यसलाई लक्षित गरेर नो प्रफिट नो लसको आधारमा।
तर तपाईँलाई मैले बिचमै काटेँ, तर तत्कालीन तपाईँकै नेतृत्वमा रहेको प्रखर परोपकार मिसन नेपालले नेपाल सरकारसँग सुशील कोइराला क्यान्सर अस्पताल बनाउनको लागि, नामाकरण गर्नको लागि स्वास्थ्य मन्त्रीसँग सम्झौता गरेको भनेर भन्ने कुरा र तपाईँहरूकै सहमतिमा यो नामाकरण भएको भनेर भन्ने कुराहरू त्यति बेला सार्वजनिक भएको थियो। यसमा कतिको सत्यता छ?
बिल्कुल गलत हो, बिल्कुल गलत हो। यो कुरा म अहिले पनि गगनजीसँग यो बारेमा म चाहिँ छलफल गर्न तयार छु।
तर
हामीलाई के को स्वार्थ?
सरकारले सुशील कोइराला क्यान्सर अस्पताल भनेर नामाकरण सहित स्वामित्व लिनको लागि तयार भइसकेपछि साबित प्रखर परोपकार मिसन नेपालको तर्फबाट कहीँ कतै विरोध गरेको वा त्यसमा असहमति जनाएको कुराहरू पनि त हामीले सुन्न पाएनौँ नि।
यसमा चाहिँ मैले सही कुरो, हामीलाई एउटै चिन्ता थियो, नामसँग सरकार हामी राखेनौँ त्यति बेलामा। अहिले जसरी आएको छ, एउटा इस्यु बनेको छ, त्यस किसिमको इस्यु भएको यो अस्पताल अहिलेसम्म डेडलक नै हुन्थ्यो होला जस्तो मलाई लाग्छ है। हामी अलिकति जिम्मेवार ढङ्गले अगाडि बढ्यौँ, दलभन्दा माथि उठ्यौँ, सोच्यौँ हामीले। त्यो बेलामा हामीले भनेका थियौँ एउटा पार्टीले बनाएको होइन, तसर्थ यो नाम चेन्ज गर्नु हुँदैन। हाम्रो असहमत रहँदा रहँदै पनि ल कुनै कहीँ कतै हाम्रो सहमत देखाउनुहुन्छ र प्रमाण गर्न दिन सक्नुहुन्छ भने म जुनसुकै सजाय भोग्नमा तयार छु। प्रखर परोपकार मिसन नेपालको अध्यक्षको हैसियतले मैले नेतृत्व गरेको त्यो टिमको हैसियतले त्यो चाहिँ भोग्न म तयार छु। हामीमा कुनै स्वार्थ थिएन, कुनै मार्केटिङ थिएन, हाम्रो एउटै उद्देश्य थियो अस्पताल चल्नुपर्छ। त्यसपछि उहाँले के भन्नुभयो भनेपछि यसरी जाउँ, त्यसपछि 40 करोड रुपियाँ म हाल्छु, अस्पताल यही मेरै पालोमा मुभ गर्छु भन्ने कुरा गर्नुभयो। हामीले त के छ, हामी टिम थियौँ, 5-7 जना थियौँ, सबै प्रखरकै टिम थियौँ त्यहाँ। भनेपछि 40 करोड आउने, अब त्यति बेलासम्म नाम चाहिँ हामीले असहमत राखेर हिँड्यौँ। हामीले सोचेका थिएनौँ कि यो नाम चेन्ज होला भनेर सोचेका थिएनौँ। एक्कासी नाम परिवर्तन भएको कुरो हामीले चाहिँ गठन आदेशको पत्रबाट थाहा पायौँ। त्योभन्दा अगाडि नाम प्रस्ताव त राख्नुभयो, हामीले असहमत दर्ज गऱ्यौँ। हाम्रो असहमतको बावजुद पनि नाम परिवर्तन होला भन्ने हामीलाई लागेको थिएन है, भएको थियो। त्यसपछि नाम परिवर्तन भयो। भइसकेपछि साँच्चै भन्नुपर्दाखेरि म तत्कालीन नेकपा एमालेको एउटा कार्यकर्ता, सुरुमा अस्पताल बन्छ चल्छ भन्ने कुरा शरणजी कसैले विश्वास थियो तपाईँको भन्नुहोस् त? त्यही जग्गा 4 बिघा जग्गा पुलिसको प्रहरीको नाउँमा रहेको जग्गा बन्छ कसैले विश्वास गर्नुभएको थियो? तर लागेपछि हुँदो रहेछ त। त्यो हिसाब किताबले हामी एकमना एकताका साथ अगाडि बढ्यौँ र यसरी 2100 नाम परिवर्तन हुँदाखेरि अब त्यहाँ विद्रोह आन्दोलन अहिलेको जस्तो गरेको हामी त्यो बेला पनि आन्दोलन सदन ठप्प गर्न सक्थ्यौँ होला नि। यो कुरो मैले जाहेर गरेँ, तत्कालीन चाहिँ सभासदहरूलाई जाहेर गरेँ, नेपालको तत्कालीन नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई पनि जाहेर गरेँ, यो हामी फेर रोकियो, अचानक नाम चेन्ज भयो भन्ने कुरा पार्टीमा मैले जाहेर गरेको छु, सकेनौँ हामी भनेर अवगत गराएको छु मैले। हामीलाई एउटै चिन्ता, हामी अलिकति उदार भयौँ,
तर अब यहाँनिर एउटा प्रश्न छ, तपाईँहरूले त्यति बेला विरोध गर्नु भएन, संस्कारगत रूपमा विरोध नगर्नुको अर्थ सहमत जनाउनु पनि हुन्छ, तर अहिले सरकारले त्यो अस्पताललाई, जुन अस्पतालको विषयमा हामी चर्चा गरिरहेका छौँ, त्यो अस्पताललाई सरकारले आफ्नो स्वामित्वदेखि बाहिर सङ्घीय सरकारले प्रदेश सरकार वा स्थानीय सरकार कुन मातहतमा राखेर चलाउने भन्ने विषयको लागि मात्रै अहिले सङ्घीय सरकारको मातहतमा रहने लिस्टबाट चाहिँ हटेको भनेर भन्ने, मापदण्ड नपुगेको कारणले हटेको भनेर भन्ने कुरा आइरहेको छ।
किन हामीसँग नाम
यो बिचमा चाहिँ नामका विषयमा छलफल गर्नुपर्ने, नामका विषयमा चर्चा गर्नुपर्ने कारण चाहिँ किन?
होइन। अहिले पनि म तपाईँले जानकारी गरेँ, अहिले भर्खरै पनि गठन आदेश 2013 असार 20 गतेको क्याबिनेट बैठकले विघटन गर्यो। विघटन गरिसकेपछि गठन आदेश मार्फत गठन भएका नेपालका 11वटा अस्पतालहरू, कान्तिबाल अस्पतालदेखि लिएर मानव अङ्ग प्रत्यारोपणदेखि लिएर सिंहदरबार वैद्यखानादेखि लिएर अनि हाम्रो अस्पताल पनि पर्यो, सुशील कोइराला र चाहिँ जीपी कोइराला स्वास्थ्य प्रसाद पनि पर्यो। असार 20 गते भएको निर्णय 5-6 महिनासम्म त्यो त्यत्तिकै फाइल चाहिँ स्वास्थ्य मन्त्रालयमा रहेछ। हामी डेलिगेसन गयौँ, म र चाहिँ डाक्टर विश्वराम पौडेल। अब यो अस्पताल 1.5 लाख भयो के, अब चाहिँ हामीले पछि थाहा पायौँ यो कुरो त होइन, अब न विकास बोर्ड छ न के छ, कर्मचारीको दरबन्दी छैन, तपाईँको मोर र लोटी दुईवटा कम्प्लिट भइसकेको छ, इक्विपमेन्ट 17.5 करोडको चाहिँ टेन्डर बिट हुँदैछ अहिले, डक्टरको दरबन्दी छैन, अब जानुपर्छ घचघच्याउनुपर्छ भन्ने कुरा गरेर अहिलेको माननीय उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीज्यूसँग धेरै कुराहरू गऱ्यौँ र 10 दिनको दिनमा यो टिप्पणी उठ्यो। अब चाहिँ त्यसलाई सँगमै राखेर 11वटा अस्पताललाई सँगमै राखेर चाहिँ कसरी सञ्चालन गर्नुपर्छ भन्ने टिप्पणी उठेर स्वास्थ्य मन्त्रालयबाट टिप्पणी उठेर क्याबिनेटमा गएको छ। त्यहाँ हामीले नाम परिवर्तन केही कुरा गरेका छौँ। हामीले जब विकास बोर्ड गठन हुनु पर्यो, 1.5 लाख हुनु भएन, फास्ट ट्र्याकमा यो नाम।
तर अहिले 9वटा अस्पताल मात्रै सङ्घीय सरकारको मातहतमा रहने र 2वटा अस्पताल, खास गरी सुशील कोइराला क्यान्सर अस्पताल र गिरिजाप्रसाद कोइराला हृदय रोग श्वास प्रश्वास केन्द्रलाई चाहिँ सङ्घीय सरकारको मातहतमा नराख्ने गरी 9वटा अस्पतालका मात्रै नाम सार्वजनिक भएको भन्ने कुराहरू आए।
खै मलाई त सङ्घीय अस्पताल नराख्ने भनेको त विश्वास त लागेन, किनभने त्यो बेलामा अर्को दिन स्वयं सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान तथा स्वास्थ्य मन्त्री, सिंहदरबार हामी सँगै छौँ, डाइरेक्टर साहब हामी सँगै छौँ, हामीले भनेका छौँ यो सङ्घमा नै हुनुपर्छ, सङ्घभन्दा बाहिर जानु हुँदैन, किन भनेपछि यो अलिकति क्यान्सरको पार्ट हो, क्यान्सर अस्पताल चलाउने भन्ने कुरो एउटा जोक जस्तो होइन, एकदम सेन्सिटिभ पार्ट हो, तसर्थ यो अस्पताल सँगै राख्नुपर्छ भनेर हामीले त्यति बेला पनि भनेका छौँ। उहाँहरूले चाहिँ प्रदेशमा लाने पनि गर्नुभएको छैन र स्थानीयमा ल्याउने कुरो पनि भएको छैन। कसरी आएको कुरो म आफै छक्क परिराखेको छु। उहाँहरू एकदम पोजिटिभली हामी कुनै पनि हालतमा यसलाई स्मुथली लान्छौँ भन्ने कुरा स्वयं सम्माननीय प्रधानमन्त्री स्वास्थ्य मन्त्रीज्यूसँग हामी एक महिना पनि भएको छैन। यो प्रक्रिया अगाडि बढेको नाम परिवर्तनको कुराहरू त हामीले न हिजो गऱ्यौँ, नाम चेन्ज हुनुपर्छ भने न अहिले गरेका छौँ। नामको कुरा हामी कहीँ कतै निवेदनै गरेका छैनौँ कहीँ।
यसको मतलब अब तपाईँहरू सङ्घीय सरकारकै मातहतमा यो अस्पताल सञ्चालन हुन्छ भने सुशील कोइराला क्यान्सर अस्पतालकै नामबाट सञ्चालन गर्दा तपाईँ स्थानीयवासीहरू, खास गरी स्थानीय सरकारको पनि तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरूलाई आपत्ति छैन?
यसमा यस्तो छ, के छ भन्नुहुन्छ भनेपछि जब यो जुन इस्यु बनाइयो, यो राजनीतिक इस्यु कसले बनायो तपाईँ आफै भन्नुहोस् त शरणजी, म तपाईँसँग प्रश्न गर्न चाहेँ। हामीले गरेको हो, नेपाल कम्युनिस्ट पार्टीले गरे हो, तत्कालीन नेकपा एमाले गरेको। मैले अघि नै भने नि, माधव नेपाल तत्कालीन सम्माननीय प्रधानमन्त्री माधव नेपालले 5 करोड रुपियाँ हालेर सुरुवात गर्दाखेरि बरु हामीले नेकपा एमालेका तत्कालीन नेताको नाममा राख्दाखेरि कुनै समस्या हुन्थेन होला। हामी त्यो गलत सोचेर जाँदै गएनौँ क्या, नामतिर हाम्रो दिमागै गएन, न हिजो गएको थियो न अहिले जान्छ गएको छ। तर जुन अहिले इस्यु उठाइराखेको छ नेपाली काङ्ग्रेसले, मैले यसलाई त विडम्बना नै भन्छु। तपाईँ भन्नुहोस्, सुशील दाई आदरणीय हुनुहुन्छ, उहाँ हुँदाखेरि म धेरै पटक अस्पतालको बारेमा डेलिगेसन गएको छु, धेरै कुराहरू भनेको छु। दाजु तपाईँ बाँकेबाट पहिलो पटक एउटा अवसर हो, प्रधानमन्त्री जस्तो सम्मानित ठाउँमा हुनुहुन्छ, हजुरको पालामा अस्पताल फुल फेसमा चल्नुपर्छ भनेर हामी डेलिगेसन गएका थियौँ। तत्कालीन अर्थमन्त्री रामशरण महतजीको घरमा पनि पुग्यौँ हामी बजेटको लागि, धेरै कुराहरू गऱ्यौँ। बालुवाटारमा अस्पतालको बारेमा मैले चाहिँ आधा घन्टा प्रेजेन्टेसन गरेको छु, हाम्रो टिमले गरेको छ। हामी 5, 7, 8, 10 जना थियौँ, धेरै कुराहरू उहाँले गऱ्यौँ। उहाँ पोजिटिभ पनि म राख्छु पनि भन्नुभयो। तर विडम्बना सुशील दाई प्रधानमन्त्री हुँदाखेरि त्यो अस्पतालमा 1 रुपियाँ पनि विनियोजित भएन। चर्चाको विषयवस्तु पनि भयो, नाम चेन्ज हुँदाखेरि 1 रुपियाँ पनि नराख्ने सुशील दाईको नाममा अस्पताल राखियो भनेर। त्यही पनि हामीले एउटा चाहिँ प्रमुख हैसियतले मैले सबैलाई सम्झाएँ, नामसँग सरोकार नगर्नुहोस्। पार्टीबाट धेरै कुरा आयो मलाई, नाम अस्पताल चल्नु छ, यदि नामको पछि लागेको भए मलाई लाग्छ यो ओपिडी सेवा पनि प्रारम्भ हुने थिएन। अस्ति भर्खरै माननीय स्वास्थ्य मन्त्रीजीबाट हामीले चाहिँ ओपिडी सेवा शुभारम्भ गरेका छौँ। करार सेवा मार्फत 29 जना कर्मचारी अहिले हुनुहुन्छ। स्टार्टिङ राम्रो छ, यस्तो राम्रो स्टार्टिङमा यो चाहिँ संसद अवरुद्ध हुने यो नामको कुरो कहाँबाट आयो मेरो दिमागमा आइराखेको छैन। आज नाम परिवर्तन गर, तपाईँलाई म भन्न चाहेँ, रामजन्म चौधरीको पालामा भएको निर्णय तत्कालीन माननीय स्वास्थ्य मन्त्री गगन थापाले बदल गर्नुभयो, चेन्ज गर्नुभयो, मोडालिटी पनि चेन्ज गर्नुभयो, नाम पनि परिवर्तन गर्नुभयो। अहिलेको सरकारले न त त्यहाँ नाम परिवर्तन गरेको छ, न त नाम परिवर्तन गर्ने प्रस्ताव गएको छ। अनि नाम परिवर्तन गर्न लाग्यो भने संसद अवरुद्ध गर्ने के हो यो? त्यो नाम परिवर्तन गर्न त स्वास्थ्य मन्त्रालयले प्रस्ताव लानु पर्यो त क्याबिनेटमा, खै प्रस्ताव लागेको अहिलेसम्म?
अब स्थानीयवासीको एउटा स्थानीय सरकारको नेतृत्व पनि गरिरहनु भएको र त्यो अस्पतालको सुरुवातदेखि नै अध्यक्षता पनि ग्रहण गरिरहनु भएको र कानुनी रूपमा अहिले पनि अध्यक्षको हैसियतले तपाईँले भन्नुपर्दाखेरि हुनुपर्ने के हो?
साँच्चै नै अब चाहिँ
अब
अब मैले प्रष्ट भन्नुपर्दाखेरि कहीँ कतै राजनीतिक आग्रह र पूर्वाग्रह नराखिकन यो अस्पताललाई मुभ गर्ने भने हिजो जे नाम थियो, राष्ट्रको नाम थियो नेपाल क्यान्सर अस्पताल, हेर्नुहोस् त त्यो नेपाल क्यान्सर अस्पताल भन्ने नाम कसरी राख्यो हजुरलाई थाहा छ? मध्यपश्चिम क्षेत्रका 78 जना सभासदहरू, तत्कालीन संविधान सभाका सभासदहरूलाई हामीले एउटा ग्यादरिङ गऱ्यौँ होटेल एभरेस्टमा। उहाँहरूको सबैको अन्तर्क्रियाबाट, उहाँहरूको सबैको सुझावबाट हामीले सबभन्दा पहिले प्रखर परोपकार क्यान्सर अस्पताल त्यो नामलाई गरेर राष्ट्रको नाममा राख्ने भनेर तत्कालीन संविधान सभाका 78 जना सभासदहरूको राय सुझाव अनुसार हामीले नेपाल क्यान्सर अस्पताल भन्ने नामाकरण गरेका थियौँ। अब यो चाहिँ नामको बारेमा यो कुरो उठ्छ भने अब पुरानै नाम कुनै पनि नेताको नाममा नाम राखिदिनु हुँदैन, कसैले बनाएको कुनै एउटा एक दल विशेषले बनाएको होइन, पुरानै नाम नेपाल क्यान्सर अस्पताल राखियो भने अत्यन्त राम्रो हुन्छ, सुनमा सुगन्ध हुन्छ, सबैले सेक्रिफाइस गर्छन्। अब एकतर्फी नेताको नाम राख्दाखेरि अर्को पट्टिबाट विरोध होला, नाममा जोडिनु हुँदैन भन्ने मेरो मान्यता।
अन्तिममा तपाईँलाई सोध्न चाहन्छु, जस्तै यो अस्पताल को निर्माणको चरणमा धार्मिक प्रक्रिया पनि जोडिएको थियो, दीनदयालजी महाराजको सङ्कल्प भनेर भनिएको थियो र प्रखर परोपकार महामण्डलेश्वर स्वामी जो पहिलो महायज्ञमा तपाईँहरूको प्रमुख अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा उपस्थित पनि हुनुभएको थियो।
एकदम
तर पछिल्लो समयमा ती धार्मिक पाटोहरू बिस्तारै ओझेलमा पर्दै गए र सरकारीकरणका नाममा यसका इतिहासहरू, हिजोका धार्मिक इतिहासहरू बिस्तारै ओझेलमा पारियो भनेर पनि भनिँदैछ। यी सबै कुराहरू अब तपाईँले नेपाल क्यान्सर अस्पताल नै हुनुपर्छ र पुरानो नाममा रूपान्तरित हुनुपर्छ भनेर भनिरहँदा त्यो हिजोको विगत धार्मिक पृष्ठभूमिबाट जन्मेको अस्पताललाई फेरि त्यो धार्मिक पृष्ठभूमिमा लैजानको लागि चाहिँ के पहल हुन सक्छ?
तपाईँले भने नि, म यो नाम परिवर्तनमा न सवालमा न हामीले हिजो आन्दोलन गऱ्यौँ, न त्यतापट्टि हामीले सोच्यौँ। जुन यो नामको विषयमा विषयवस्तु उठाएर सदन नै अवरुद्ध हुने खालको गतिविधिहरू हुन्छन् भने यो सजिलो उपाय भनेको पहिलेको नाममा जाउँ हामी, सबैको सहमति। त्यो नेपाल क्यान्सर राख्दा कसैको असहमत थियो थिएन नि। अब सरकारी प्रक्रियामा गइसकेपछि धर्मगुरुलाई बचाएर राख्न पनि आफ्नै किसिमको सिस्टम हुँदो रहेछ सर। हेर्नुहोस्, जसरी हामी हिजो चाहिँ गुरुप्रतिको श्रद्धा थियो, हामी लाग्यौँ, 10 वर्ष लाग्यो त निरन्तरमा गुरुहरूलाई बोकेर, आफ्नै स्रोत साधना बोकेर गुरुहरूको पछि लाग्यो। कैयौँ पटक हामी चाहिँ हिन्दुस्तान गयौँ होइन, लाग्यौँ त। तर सरकारी प्रक्रियामा गइसकेपछि त अब चाहिँ त्यो त प्रखरको पनि त्यसै खालको हुँदो रहेछ। हेर्नुहोस्, हामी त्यहाँ अब चाहिँ अब इतिहास चाहिँ क्रमिक रूपमा त्यो चाहिँ ओझेलमा पर्दो रहेछ मेरो अनुभवमा है। तपाईँ हामी 12 वर्ष लगातार लाग्यो, डेली दिनौँ गएका छौँ, त्यहाँको चाहिँ क्रियाकलाप एक्टिभिटीमा सामेल भएका छौँ। अब सरकारी प्रक्रियामा गइसकेपछि उनीहरूको आफ्नै कर्मचारीहरू आउँछन्, सबैलाई थाहा त सब इतिहास त थाहा हुँदैन। यसरी यो चाहिँ अटोमेटिक ओझेलमा पर्दो रहेछ भन्ने कुरो मैले अहिले फिल गरिरहेको छु।
धन्यवाद यहाँलाई, एकदम अमूल्य समय दिनुभएको छ र देशमा अहिले चर्चाको शिखरमा रहेको प्रमुख प्रतिपक्षी दलले संसद अवरुद्ध गरेको विषयलाई कम्तीमा उजागर गरिदिनु भएको छ। विशेष धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धन्यवाद छ शरणजी, तपाईँको महत्त्वपूर्ण टेलिभिजन एबिसी टेलिभिजनबाट समय सापेक्ष जुन एउटा चाहिँ यो अस्पतालले एउटा चाहिँ सदन्य अवरुद्ध भएको छ, तपाईँको महत्त्वपूर्ण टेलिभिजनबाट सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यसको वास्तविक इतिहास प्रत्यक्ष राख्नु पाउँदा मलाई एउटा गौरव अनुभव भएको छ। तपाईँ लगायत तपाईँको टिमलाई म धन्यवाद भन्न चाहन्छु।
आदरणीय दर्शक, आजको एबिसी विशेषको समय सकिएको छ। फेरि अर्को एबिसी विशेषमा नयाँ विषयका साथ उपस्थित हुनेछौँ। क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।